नमस्ते, हेलो एभ्रिवान। हजुरहरूलाई भर्चुअल नेपाली च्यानलमा हार्दिक स्वागत छ। नेपाली संस्कृति र नेपालीपन झल्काउने उद्देश्यका साथ फेरि अर्को मौलिक भिडियो लिएर म उपस्थित भइसकेकी छु। आजको एपिसोडमा भने म जनै पूर्णिमा स्पेसल स्वादिष्ट क्वाटी कसरी बनाउने भनेर देखाउने छु। स्वादिष्ट क्वाटी बनाउन चाहिने सामग्रीहरूमा भिजाएर टुसा उमारेको गेडागुडी, यहाँ आधा केजी 9 थरीका गेडागुडीहरू छन्। अन्य चाहिने सामग्रीहरूमा प्याज, तेल, गोलभेडा। मैले यहाँ सानो खालको ग्रेप टोमेटो प्रयोग गर्न लागेको छु। ठुलो टोमेटो भन्दा सानो खालको टोमेटो राखेर बनाएको तरकारीको स्वाद नै मिठो हुन्छ। हरियो धनियाँ मसिनो काटेको, मसिनो काटेको हरियो खोर्सानी, मसिनो कोरेको अदुवा, मसिनो कोरेको लसुन, नुन। म आज सी सल्टको प्रयोग गर्दैछु। बेसार, काश्मीरी रातो खोर्सानीको धुलो। यदि यो छैन भने सुकेको रातो खोर्सानीलाई भिजाएर पेस्ट बनाएर पनि प्रयोग गर्न सक्नुहुन्छ। 4वटा तेजपात, मेथीको गेडा, ज्वानोको गेडा र जिरा धनियाँको धुलो। तयारी गरम मसला राखेर बनाएको तरकारी भन्दा ताजा घरमै बनाएको गरम मसला हालेर बनाएको परिकारहरू निकै स्वादिष्ट हुन्छ। हजुरहरू पनि यसरी नै घरमै बनाउनु होला। मैले पहिलाको एपिसोडमा घरमै बजारमा पाइए जस्तो गरम मसला कसरी बनाउने भनेर भिडियो बनाइसकेको छु। डिस्क्रिप्सन बक्समा यसको लिङ्क राखेको छ, हेर्न नबिर्सिनु होला। यहाँ मैले दालचिनी, सुकुमेल, ल्वाङ, जाइफल र मरिचलाई राखेको छु। मैले यो केही बेर घाममा तताएको थिएँ। अब यो खलमा राखेर यसको मसिनो धुलो बनाउन जाँदैछु। अब यसलाई म मसिनो हुने गरेर कुट्न जाँदैछु। गरम मसला कुटेर सकियो, यस्तो भएको छ। निकै मिठो बास्ना आइरहेको छ यसको। अब यसलाई यसमा खनाउन जाँदैछु। सबैभन्दा पहिला म यो कुकरमा यो गेडागुडीलाई राखेर सिटी लाउन जाँदैछु। क्वाटीमा विशेषतः यसको सुपको छुट्टै महत्त्व हुनाले मैले यो आधा केजी गेडागुडीमा 4 कप पानी राखेँ। हजुरहरूलाई जति रस मनपर्छ त्यति नै राख्नुहोला। क्वाटीको विशेष गरी झोल पिइने हुँदाखेरि मैले यहाँ धेरै पानी राखेँ। अब आधा नुन राखौँ, आधा म अहिले पछि राख्नेछु र बेसार पनि आधा राखेर सिटी लाउन जाँदैछु। उम्लेर नजाओस् भनेर म यो थोरै घिउ पनि राख्दैछु। गाईको शुद्ध घिउ हो। यसरी तेल अथवा घिउ राख्नाले यो सिटी लाग्दाखेरि उम्लेर जाँदैन। बिर्को बन्द गरिदिउँ। मिडियम हाई हिटमा राखेर म यसलाई 6 देखि 7 सिटी लगाउने छु अनि यो मजाले पाक्छ। स्टोभ अन गरेँ। कति सिटी लाग्छ त्यो पनि गर्दै गर्नु होला नि। मिडियम हाई हिटमा 6 सिटी पुरा भइसक्यो। अब बन्द गरौँ। पुरै हावा सकिएपछि म बल्ल यसलाई खोल्नेछु। साइड लगाइदिएँ मैले यसलाई। उता कुकरको प्रेसर सकिँदै गर्दा म यहाँ यो प्यानमा क्वाटीलाई अझ स्वादिष्ट बनाउनलाई झान्न जाँदैछु। प्यान तातिसकेको छ। हजुरहरू सकेसम्म तोरीको तेल नै प्रयोग गर्नुहोला। अन्य तेलभन्दा यो तोरीको तेल हालेर बनाएको तरकारीको स्वाद नै फरक हुन्छ, स्वादिलो हुन्छ। तेल तातिसकेको छ। अब यो मेथी अनि ज्वानो, मेथी पुरै कालो भइसकेको छ। अब यो बेसार राखेर प्याज राखौँ, चलाइदिउँ। नुन पनि राखौँ। प्याजलाई हल्का रातो नभएसम्म भुटिरहौँ, नडढ्ने गरेर। हल्का रातो रातो भइसक्यो। अब यो लसुन राखौँ। 1 मिनट जति यसलाई पनि भुटौँ। मैले आज धेरै तेल प्रयोग गरेको छैन। 1 मिनट भयो। अब गरम मसला बाहेक म सम्पूर्ण सामग्रीहरू एकपछि अर्को गर्दै हाल्दै जाँदैछु। हरियो खोर्सानी, कश्मीरी रातो खोर्सानीको धुलो, गोलभेडा, अदुवा, तेजपात, जिरा धनियाँको धुलो र यो धनियाँ मजाले चलाइदिउँ। 2 मिनट जति यसलाई मिडियम हिटमा राखेर चलाइरहौँ, नडढ्ने गरेर। अब थोरै पानी राखेर अब 2 मिनट यसलाई छोपेर पकाउँ, नडढ्ने गरेर। अघि उसिनेको गेडागुडी कस्तो भयो हेर्न जाँदैछु। हेर्नुहोस् त, मजाले पाकिसकेको छ यो। यो अघि नै तयार गरेको गरम मसलाको धुलो सबै राखिदिउँ। अब चलाइदिउँ। सम्पूर्ण कुराहरूको निकै मिठो बास्ना आइरहेको छ। 2 मिनट भयो मैले यसलाई यत्तिकै छोपेर पकाइरहेको।
अब चलाइदिउँ। वाउ, हेर्नुहोस् त एकदमै राम्रो देखिएको छ। अब म अघि उसिनेको यो गेडागुडीलाई यहाँ राख्न जाँदैछु। सबै राखिदिउँ। वाउ, हेर्नुहोस् त कस्तो राम्रो देखिएको यो, हेर्दै खाउ खाउ लाग्ने। तेजपात सम्पूर्ण मसलाहरूको निकै मिठो बास्ना पनि आइरहेको छ। क्वाटीको बास्नाले पुरै घरै क्वाटीमय भएको छ। अब ठुलो आगो पारेर 3 मिनट यसलाई छड्काएपछि यो तयार हुन्छ। सामग्रीहरूको मात्राको लागि तलको डिस्क्रिप्सन बक्समा हेर्नुहोला। मैले जसरी नै यत्तिकै सामग्री राख्नु भने ठ्याक्कै मैले बनाए जस्तै बन्छ। अनि बनाएपछि मलाई भन्नुहोला कस्तो भयो। हजुरहरू यो बाहेक छुट्टै तरिकाले क्वाटी बनाउनुहुन्छ भने कसरी बनाउनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। म हजुरहरूको हरेक कमेन्ट पढिरहेको हुन्छु र रिप्लाई पनि गरिरहेको हुन्छु। हेर्नुहोस् त मजाले छड्किँदैछ यो। चलाइदियो एक फेर। 3 मिनट भइसकेको छ। अब बन्द गरौँ। अब यो मजाले पाकिसक्यो। तात्तातै खायो भने यो धेरै मिठो हुन्छ। नेपालमा केही मिठो पाक्दा भगवानलाई छुटाउने चलन छ। म यो कचौरामा छुटाइदिँदैछु। अब म यो क्वाटी यसमा सर्भ गर्न जाँदैछु। एकदमै राम्रो देखिरहेको छ। यो तेजपात चाहिँ खाना खाँदाखेरि निकालेर खान सकिन्छ। यसलाई पनि म हालिदिँदैछु। थोरै धनियाँ माथिपट्टिबाट राख्न जाँदैछु। हेर्नुहोस् त कस्तो राम्रो देखियो। आज म यो क्वाटीको तरकारी, यो सादीको हरियो काँक्रोको अचार, यो बनाउने लिङ्क तलको डिस्क्रिप्सन बक्समा छ, हेर्न नबिर्सिनु होला। र यो भातसँग खान जाँदैछु। मैले यसलाई यसरी सजाएकी छु। ल अब यो हाम्रो जनै पूर्णिमा स्पेसल स्वादिष्ट क्वाटी तयार भयो। एकदमै राम्रो देखिएको छ। मैले चाहिँ यसरी सजाएको छु। थोरै टेस्ट गर्न जाँदैछु। भने जस्तै निकै मिठो अनि स्वादिष्ट बनेको छ यो क्वाटीको रस। सम्पूर्ण कुराहरू ट्वाक्क लागेको छ। हजुरहरू पनि यसरी नै मैले जस्तै क्वाटी बनाउनु होला, खानु होला, खुवाउनु होला अनि कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला।
मिठो मिठो रेसिपीहरूको लागि भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।